दर्शकवृन्द, हामी चितवनमा छौँ। निरन्तर तपाईँहरूलाई अपडेट दिने क्रममा आज पनि हामी चितवनमा अर्को भिडियो, नयाँ ताजा चाहिँ भिडियो लिएर आएका छौँ। यो भिडियो तपाईँहरूलाई हामी सुरुमै भन्न चाहन्छौँ, जति सक्दो सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याइदिनु होला। यहाँको हरेक अपडेटहरू हामी दिँदै जानेछौँ। आज जनमानस बढिरहेको अवस्था छ, अरू दिनभन्दा अझै धेरै नै मान्छेहरू बढिराख्नु भएको छ। रबि लामिछानेलाई आज अदालत लगिने दिन पनि भनेर हल्ला आइसकेको छ।
त्यही भएर त हिजो भनेको त राजसंस्था फर्काउने कुरो नगर भने।
पहिला भोट 7 करोड कति चाहिँ नि फाइदा भएर अहिले फाइदा आइरहेछ उनीहरू।
अहिले अब 7-7 हजारमा बोनस आउँदैछ अरे कर्मचारीलाई।
अनि 7 करोड खान्छन् चाहिँ फाइदा निस्क्यो भनिरहेछ कुलमान घिसिङको। अनि
घिसिङ त यो अहिले के अरे त्यो अर्को पत्रकार के अरे त्यो साई ज्ञानेन्द्र साई।
तपाईँको आज त्यो ऊ भयो भने तपाईँको भोलिबाट आन्दोलन बढ्छ कि।
यो सुरु भयो, अब उसको पालो यस्तो यस्तो राम्रो राम्रो
अब हामी यहाँ थोरै कुरा गर्नेछौँ बुवाहरूसँग। बुवा नमस्कार।
नमस्कार।
तपाईँहरू एकदम तपाईँलाई मैले देखि पनि राखेको थिएँ होइन, धेरै यसरी रबि लामिछानेको समर्थनमा हुनुहुन्छ होइन।
हजुर हजुर,
अब आज के हुने कुरा छ, के के बुझ्नु भएको छ तपाईँले?
अब हामी चाहिँ अब रविको रिहाईको लागिमा आएका हौँ।
हजुर
उहाँ निर्दोष हुनुहुन्छ। सरकार धेरै ठाउँमा उहाँहरू सरकार सफल भएर अब रविकोबाट पनि सफल हुन्छ भने अहिले यहाँ यो गरिराखेको छ रणनीति। यो 17,000 मारेलाई यो जनताको के माया? 8 वर्षको बालक मारेर सत्ता चलाउने ओलीजीलाई आफ्नो सन्तान नभएकोलाई अर्काको सन्तानको के को माया? अब यो उहाँहरूको चाहिँ अब कम्युनिस्ट होइन रहेछ, कम्युनिस्ट रहेछ।
म यहाँ भिडियो खिच्दैछु ल।
अब कम्युनिस्ट शासन पनि हामीले भोग्यौँ, कस्तो रहेछ भन्ने कुरा थाहा भयो। तर कम्युनिस्टलाई मात्रै होइन, सम्पूर्ण नेताहरूलाई हामीले आफ्नो आफ्नो कार्यकर्ताले खबरदारी गरेनौँ भने हामी कुनैको नि यहाँ अस्तित्व रहँदैन। यहाँ ठुलाको रहँदै भयो, सानाको चाहिँ अब यो कारागारकै बास हुने भयो। अब यही ठाउँमा यो झेलको विश्वास छैन। फेरि हेर्नुहोस्, यहाँ कोइरालालाई मारेको झेल यही हो, रविलाई पनि यहाँ मार्छ भन्ने कुरा हामी सम्पूर्ण जनतालाई यही एउटा शङ्का छ।
हजुर,
सम्पूर्ण देशवासीहरूले रविको विषयमा ज्यानको खबरदारी गर्नु हाम्रो आवश्यक छ। अरू त भन्नु के छ र?
भनेपछि भित्रभित्रै रविलाई मार्लान् भन्ने तपाईँलाई
डर छ। यिनीहरूले नमार्ने हो। यो 17,000 मारेर एकजना व्यक्ति मार्ने के भएर उनीहरूलाई तस्कर बचाउनु पायो उनीहरूलाई भइगयो। चुनाव जित्ने आफूले तस्कर पालिरहेका छन्, कार्यकर्ता पोसिरहेका छन्, जनतालाई हारमा मोलिरहेका छन्, करको भारमा मोलिरहेका छन्। अब हिजो सदनमा प्रधानमन्त्रीजीले मेरो स्वास्थ्य ठिक भन्नुहुन्थ्यो, आज उहाँ सिङ्गापुर जाँदै हुनुहुन्छ। यस्ता तस्करहरूको केही पनि भर छैन, उहाँ जे पनि गर्न सक्नुहुन्छ। तर जनता हामी सचेत हुनुपर्छ, हामी सतर्कमा रहनुपर्छ। मेरो यही नै भनाइ हो।
के आह्वान गर्न चाहनुहुन्छ? धेरै दर्शकले हेर्दै हुनुहुन्छ।
अब अर्ध आह्वान त के गर्नु, रविलाई सबसे चाँडो रिहाईको हामी आह्वान गर्दछौँ। सरकारले यो कुरालाई ध्यान दिएर यो निर्दोष मान्छेलाई यातना दिएर अर्को पत्रकार मारियो, अर्को पत्रकारलाई हामी जीवनमा पाउँछौँ भन्ने उहाँहरूको आशा होला, तर आशा गर्नु पर्दैन। जनताले यो कुरा सबै बुझिसकेका छन् कि अरिङ्गाल हुन्, अरिङ्गाले कसलाई टोक्छ कसलाई टोक्दैन थाहा हुँदैन।
हुन्छ, हामी अब यहाँ बुवा हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्नेछौँ। नमस्ते बुवा।
हाम्रो पनि विषय त्यही हो बाबु, होइन? यो रविको विषयमै हामी आएको हो है। किनभने निर्दोष मान्छे यहाँ फस्नु लागिरहेछ है। किनभने हिजो तपाईँको चाहिँ अब त्यो होटेलवाला यसरी रातारात गरेर होटेलवाला भगाउनु पर्ने होइन है। त्यसको चाहिँ नि तपाईँको त्यहाँ किनभने अब इन्ट्री नगरिकन होटेलमा मान्छे जानु पाउँदैन नि त, पुरा इन्ट्री गरेर मात्रै लिएर राख्छ त्यहाँ, बाकायदा छ इन्ट्री गरेर लान्छ भने त्यो रातारात गरेर किन भगाइयो त्यसलाई, होइन?
हजुर,
यसमा केही रहस्य छ है।
किनभने तपाईँको रातारात गरेर त्यसलाई भगाउनु पर्ने आवश्यकता छैन। अहिले होटलवाला चाहिँ तपाईँको
होटलवालाले पनि एकै दिनमा करोडको खेती गरे, अरू केही पनि होइन।
करोडको खेती गरे हो, अहिले होटलवाला तपाईँको चाहिँ त्यहीँ हुनुपर्थ्यो होइन। यो रवि समाइनु सटो होटलवाला समाइनु पर्थ्यो पहिला एक नम्बरमा, किनभने यहाँ चाहिँ नि यस्तो हुँदैछ भनेर होटलवालाले भन्न सक्दैन त्यहाँ है। त्यसो भएको हुनाले अहिले रवि त काठमाडौँ थियो नि त, काठमाडौँ भएको मान्छेलाई तपाईँको चाहिँ नि यहाँ लिएर आयो होइन। निर्दोष मान्छे नफसोस्, हाम्रो भनाइ त्यही हो, निर्दोष व्यक्ति फस्नु हुँदैन है। यदि फसाउन चाह्यो भने भोलिबाट यहाँ फेरि अझै पनि आन्दोलन बढ्छ, रक्तपात हुन्छ, रक्तपात हुन्छ है।
रक्तपात हुन्छ, नेपाली जनता त्यसै बस्दैन। यी
किनभने हिजोका दिनमा तपाईँको चाहिँ नुन लिन भनेर भोट जाने चलन थियो भने त्यस्तै स्थिति हुन्छ यहाँ, कुरो बुझ्नुभयो।
काठमाडौँ भक्तपुरका नेवारहरूले घर्दै
अनि
भनेको विषयमा यिनीहरूले गलेर चाहिँ तपाईँको गुठी बचाउन सक्यो भने यो पनि हामी सबै लाग्यो भनेदेखि यो बचाउन सक्छौँ, हामी ग्यारेन्टी दिन्छौँ।
यो तानाशाही व्यवस्था चाहिँ नि ऊ गरिरहेको छ यहाँ, हेर्नुहोस्, तानाशाही व्यवस्था गरिरहेको छ यहाँ है।
हामी यी सबै यी घर हुने, भातमारा हुने, यिनीहरूको केही भर छैन।
अनि यिनको भरोसा छैन।
यिनीहरूले बालक पनि मार्छन्, वृद्ध पनि मार्छन्, युवान पनि मार्छन्, महिला पनि मार्छन्, यिनीहरूको केही बाँकी राख्दैनन् यिनीहरूले।
तपाईँको विदेशमा बस्ने चेलीहरूको त्यस्तो अवस्थामा चाहिँ चेलीहरूको चाहिँ कैयौँको उद्धार बोलेको छैन उसले, सबैको उद्धार गरिराखेको थियो। तपाईँको चाहिँ कति चेलीहरू विदेशमा फसेका बेचिएका चेलीहरूको लागि उसले बोलेका कुराहरू केही नजायज छ यहाँ? हेर्नु, सम्पूर्ण कुराहरू जायज कुरा बोलिरहेको छ। भोलि यस्तो मान्छे, निर्दोष मान्छे यहाँ फस्यो भने भोलि चाहिँ गएर तपाईँको योभन्दा बढ्ता चाहिँ हुनसक्छ यहाँ देशमा चाहिँ। तपाईँको अहिले एउटा व्यक्ति यहाँ फसाइ भन्छ, भोलि चाहिँ यहाँ रक्तपात हुनसक्छ, अर्को भोलि फसाइदिन्छ हेर्नुहोस् है।
हुन्छ, अब यहाँ बुवाहरूसँग कुरा गरिसकेपछि अब युवा हुनुहुन्छ यहाँ, दाई हुनुहुन्छ, दाईसँग थोरै हामी कुराकानी गर्छौँ।
यो भएर
दाईलाई स्वागत छ। तपाईँ रबि लामिछानेको समर्थनमा यहाँ आउनुभयो हो,
बेलुका सुनेअनुसारमा फेरि पछि
एकदम समर्थन।
के लाग्छ तपाईँलाई यो अहिले चलिराखेको प्रक्रियामा?
15-20 दिन थपिँदैछ भन्ने उनको श्रीमतीले जाहेरी दिएछ भन्ने कुरा पनि सुनेको छौँ।
यो के भन्दाखेरि अब
अलिक ठुलो स्वरले।
अब यिनीहरूको जाहेरी मिलेको छैन, मरेको दाइले एउटा जाहेरी दिएछ, श्रीमतीले एउटा जाहेरी दिएछ।
यो अहिले चाहिँ घटनाको प्रकृति थाहा नभइकन एक्कासी पक्राउ गरेर ल्याइयो होइन, त्यो सरासर गलत हो।
यो ढाँटेको कुरा काटे पनि मिल्दैन है।
यो प्रहरी प्रशासनको एकदमै गलत, यो घोर भर्त्सना गर्दैछु म चाहिँ।
यो जनताले बुझिसके। यिनीहरूबाट अब देशको माया यिनीहरूको रति पनि छैन, जनताको माया पनि छैन। यिनीहरूले आफ्नो शर्त पुरा गर्नु बाहेक यिनीहरू अब देशको ढुकुटी ल्याएर यिनीहरू विदेशी ज्वाइँमा पैसा राखेर उतै भाग्ने हिँड्ने योजना हो, अरू केही पनि होइन।
अब हत्या हो कि आत्महत्या त्यो नै थाहा छैन। पहिलो कुरो त त्यसमा अनुसन्धान गर्नुपर्ने हो जस्तो लाग्छ मलाई, तर यो चाहिँ सरासर गलत हो।
मेन कुरो निर्दोष व्यक्ति नफसोस्, त्यति हो हाम्रो भनाइ होइन। निर्दोष व्यक्तिहरू नफसोस्, निर्दोष फस्नु हुँदैन। फेरि
हुन्छ, अब हामी यहाँको एक एक चाहिँ रिपोर्ट देखाउनेछौँ, के भन्नु, एक एक रिपोर्ट दिनेछौँ तपाईँहरूलाई, हामीसँग रहनुहोला।
मैले यो कुरा तपाईँको कान्ति भन्ने ठाउँमा
धेरै नै जानकारीहरू तपाईँहरूलाई दिने क्रममा छौँ हामी, एक एक पछि।
जेल जान्न भनेको छैन, मलाई छोडियोस् भनिरहेको नि त, म न्याय दिलाउँछु भनिरहेको नि त उसले।
तैँले आउँछु त भनिरहेको छ नि।
त्यही त नि, मलाई निकालिदियोस्, म न्याय गर्छु भनिरहनु भएको नि त। उसलाई तारिकमा छोडियोस् होइन, उसले पनि न्याय पाओस्, किन दुइटैको न्याय पाओस् भन्छौँ क्या हामी।
तर सिधै हेर्दाखेरि मेयर र प्रचण्डले गरेको।
दुइटैले न्याय पाउन पर्छ।
रविलाई त फसाउनलाई नै जाल खेले हो, धेरै दिन भइसक्यो यो जाल खेलेको।
शान्तिपूर्ण आन्दोलन गर्दा पनि कुटपिट गरेर बुढाबुढालाई यहाँबाट खेदेको अस्ति हामीलाई, यहाँबाट खेदेको दूर संसारसम्म खेदेको हामीलाई
तपाईँ चितवनमा के गरेन, चितवनमा के गरेन? मदन भण्डारी मारियो, यही क्षेत्रबाट मारियो। यही डिएसपी र यही एसपी भएको बेलामा मारेको छ। यहीँ त उसलाई चाहिँ पुरा फाइल क्लोज गरेको छ। त्यसपछि भएन अर्को हरेक काममा मतपेटिका खाइयो, यही भयो, यही एसपी भएको बेलामा
जनतालाई पिटेर हेर्नु, हामीले लाठी चार्ज खाएर यही ठाउँमा, यही ठाउँमा लाठी खाएर हामीले हो नि त हस्पिटल भित्र धरी गएर पिटेको त्यतिखेर नि, हो कि होइन?
त्यही निकालेको। त्यही कारणले चाहिँ यहाँको मेयरले स्वयं भने पिट्यो नि।
अहिले हस्पिटल जचाउन आउने मान्छेलाई धरी पिटाइ खा, 70 वर्ष आमाले पिटाइ खा, लट्ठी खाखान्।
हिजो 70 वर्ष आमाले लट्ठी खाइछन् क्या अस्ति।
हामीले उनीहरूलाई त के पनि गरेको छैनौँ कि, शान्तिपूर्ण आन्दोलन गर्छौँ बस्छौँ भने यहाँबाट वहाँसम्म हामीलाई खेदिएका खा कि उनीहरूलाई हामीले पिटचुट गरे भए पो।
प्रचण्डको बाउ छोरी यहीँ छ, एसपी यहीँ छ, त्यही भएर यहीँ ल्याएको हो कि मार्न पनि यहीँ ल्याएको हो, अरू केही नै होइन।
यहाँ सबै सेटिङ बाउ छोरो पनि त्यहाँ छ नि, एसपी छोरो होइन
छ यहाँ त्यही भएर किन ल्याउँथ्यो र?
बाउ भन्छ त।
गरेको यिनीहरूले के भन्ने म त, हामी त न्याय खोज्न आएको, न्याय
यता हल्का
हटाइदिउँ न,
पाउनु पर्यो।
यता बोलाउँ, यता हेरेर
क्यामेरा
आमा, तपाईँलाई के लाग्छ यो अब?
बोल्नु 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 बोल्नु।
तपाईँलाई भनेर केही पनि हुँदैन, यो
यता परिवार छन्, फ्यामिली छन्, त्यो त हुँदैन नि।
हो कि होइन? परिवार फेरि भयो, एउटा जाँदा के हुन्छ, उहाँको ज्यान बच्छ भने हाम्रो ज्यान जान्छ। हामी गोली खाएर सँगै जान केही फरक पर्दैन, राम्रो देख्ला हुन्छ भने गइन्छ, केही फरक पर्दैन।
उहाँ पनि जाने, हामी पनि जाने हुन्छ सँगसँगै। नेपाल सरकार यति नाजुक छ कि उसलाई पनि फ्याँक्छ, हामीलाई पनि फ्याँक्छ।
न्याय छुट्याउनु पर्यो, न्याय छुट्याउनु पर्यो,
नेपाल जनता मार्नु ठुलो कुरो भएन यहाँ।
म त काँडै यहाँ आएको ढोला रहेछ यार।
न्याय चाहियो। जसले चाहिँ
खसी त छोड्नु न, खसी त ठुलो कुरा हो, कमिला बराबर हो।
सबैले न्याय पाउनुपर्छ, त्यही नै हो, अरू केही छैन।
अरू हामी किन लड्न पर्यो र?
निर्दोष फस्नु भएन, दोषीले कारवाही गर्नु पर्यो, दोषीलाई त कारवाही हुनु पर्यो, निर्दोष चाहिँ मुछिनु भएन। हामीले जनताले कसै पक्ष लिएर आएको होइन, कसैको पक्षमा हामी छैनौँ।
हामी दुइटैको पक्षमा आयो होइन?
दुइटैको पक्षमा आएको, हामीले उसले पनि निर्दोष छ,
हामीलाई कुनै
मरीले न्याय पाउनु
मरीले न्याय पाउनु पर्यो।
खसीको मासु ल्याएर यहाँ ल्याइएको होइन,
होइन होइन, हामीले
होइन,
कुनै हामीलाई चक्लेट ल्याएर चक्लेट खुवाएर यहाँ ल्याइएको पनि छैन।
केही छैन।
तर हामी 3 करोड जनताको ढुकढुकी रहेर होइन, हामीले आफ्नो स्वेच्छाले बुझेर रवि बचाउनुपर्छ भन्ने आधारले आएको र यो सरकार यति नामर्दो छ।
रविको काम मन परेर हामी यहाँ आएको होइन? उहाँले कहाँ कहाँ पुग्यो, महिलालाई उ गर्नुभयो। त्यो रविलाई
आज होइन, आज होइन, भोलि हो क्या, होइन भोलि हो, आज होइन, होइन क्या।
पछाडिको गेटबाट लैजाने हो। रविले राम्रो काम नगर्नु भए यस्तो जनता किन आउनुभयो? रविको नाममा मर्छु भन्नलाई हजुरहरूलाई त्यस्तो डर, मेरो परिवार छ भन्ने मान्छेहरू किन आउनुभयो? हो कि होइन? अगाडि बढ्नलाई के को डर भयो? सत्यता ल्याउन के डर भयो? डर छ छैन। हामी त गोली थापेर मर्छौँ। हामी हाम्रो जान परिवार केही पनि भन्दैन, हामी मर्न तयार छौँ। कतिचोटि लाठी खाइसक्यौँ हामीले। बिहानदेखि 7 बजीदेखि हामीले केही नगरिकन केही नखाइकन हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्दा हामीलाई गोली ठोका हाने, सुटका छटेखा, सर्वसाधारण पत्रकारलाई गएर पिटेखा, धसारेखा, यसरी त न्याय रेखाले हेर्नु हो कि भन्नु? हामी न्याय पाउँछै पाउँदैनौँ। त्यही हो। बोल्न दुइटैको न्याय पाउन पर्यो, हो कि होइन भन्नु त? सोझा सादा जनता फस्न नि भएन, रबि लामिछाने फस्न नि भएन, मरीले न्याय नि पाउन पर्यो, हो कि होइन? हामी दुइटैको न्यायमा आयो हो। रवि लामिछानेले राम्रो काम गरे भएर यो जनता उर्लिएको हो।
दर्शकवृन्द हामी सँगै रहनुहोला, यहाँको हरेक अपडेट तपाईँहरूलाई दिने क्रममा छौँ हामी। अन्तिमसम्म हेर्नुहोला। यहाँ धेरै उपस्थित चाहिँ धेरैजना उपस्थित हुनुहुन्छ। यहाँको एक एक रिपोर्ट तपाईँहरूलाई हामी देखाउनेछौँ, एक एक रिपोर्ट तपाईँहरूलाई सुनाउनेछौँ। तपाईँहरू हामी सँगै रहनुहोला। रबि लामिछाने चाहिँ निर्दोष हुनुहुन्छ अथवा के छ रबि लामिछानेको बारेमा तपाईँलाई कस्तो लाग्छ मनमा, त्यो कमेन्ट गरिदिनु होला।
होइन, ऋषि धमलालाई राखेको, ऋषि धमलाले काठमाडौँ बसेर मात्रै वकालत गर्ने कि जनताको माझमा आएर गर्ने क्या? यस्तो ठाउँमा आएर सुन मिडिया क्या।
पत्रकारले एक दिन पेन डाउन गरेर एउटा न्युज नबनाएर सुत्दियो नि त यहाँ नेपाल भोलिबाट ठन्डाराम हुन्छ, अन्धकार भइहाल्छ नि भने।
अनि भोलिबाट एउटा
पत्रकार पनि पक्ष पक्ष झोले झोले कसको पक्षमा बोल्दाखेरि खान पाइन्छ, कमाउन पाइन्छ।
हो खाना पाइन्छ।
पक्षका विरोधमा उठिरहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। म एउटा कविताबाट सुरु गर्छु।